नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संघीय अस्पतालहरूलाई शिक्षण अस्पताल बनाउने सरकारको तयारी। एमडीएमएस जस्ता चिकित्सा शिक्षा पढाइ हुने, विशेषज्ञताका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। सहकारी विरुद्ध उजुरीको चाङ। सहकारी विभाग र प्रहरीमा 12,000 उजुरी। पीडित र उजुरी बढ्न थालेपछि अनुसन्धान नै धान्न नसक्ने अवस्था आएको प्रहरीको भनाई। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनद्वारा सांसद पद परित्याग। संसदीय समितिले आचरणमाथि प्रश्न उठाइएको विरोधमा राजीनामा। र यो सिजनको शहीद स्मारकीय डिभिजन लिग आज सकिँदै अन्तिम दिन 3 खेल हुँदै रेलिगेसनबाट बस्न 3 स्टारले जावला खेलसँग प्रतिस्पर्धा गर्दै। सरकारले संघीय अस्पतालहरूलाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने भएको छ। आम नागरिकलाई विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यले सरकारले संघीय अस्पतालमा विशेषज्ञ चिकित्सा शिक्षा एमडीएमएस जस्ता पढाइ थाल्ने तयारी गरेको हो। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा पनि यसलाई प्राथमिकतामा राखिएको छ।
संघीय सरकारले आगामी आर्थिक वर्षभित्र 7वटा अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गर्ने भएको हो। यी मध्ये 2013 सालमा स्थापना भएको भरतपुर अस्पताल पनि परेको छ। 600 शैय्याको यो अस्पताल 12 बिघामा फैलिएको छ। 67 वर्ष पुरानो अस्पतालमा 165 जना चिकित्सक र 325 जना नर्स छन्। विशेषज्ञ स्वास्थ्य सेवा सहज उपलब्ध गराउने उद्देश्यले सरकारले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मातहत रहने गरी यो अस्पतालको क्षमता विकास गरी शिक्षण अस्पतालको रूपमा विकास गर्न लागेको हो।
पूर्णकालीन रूपमा एमडिएमएसको प्रोग्रामहरू चलाउने, नर्सिङ प्रोग्रामहरू चलाउने, पूर्णकालीन रूपमा चलाउने भनेर ऐनमा र त्यसलाई थायी रूपमा आयो भने त्यसपछि हामीले अरू बाँकी गृह कार्यहरू गर्छौँ। अहिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको पदाधिकारी पूर्ण नभएको हुँदाखेरि चाहिँ हामीले त्यो कुरालाई वेट गरिरहेछौँ। अदरवाइज हामीले नयाँ तरिका अपनाउनु पर्ने केही छैन। हामी यो यात्रामा पहिलादेखि नै छौँ।
भरतपुर जस्तै कोशी, नारायणी, पोखरा, डडेलधुरा र नेपालगञ्जमा रहेका सङ्घीय अस्पताललाई पनि शिक्षण अस्पताल बनाइनेछ। आम नागरिकको माग अनुसार विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्ने गरी सरकारले सबै सङ्घीय अस्पताललाई सुपर स्पेसलिटी सुविधा सहितका शिक्षण अस्पतालको रूपमा विकास गर्नेछ। यसबाट अस्पतालमा सहजै सधैँ विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध हुने र चिकित्सक अभावको गुनासा समेत अन्त्य हुने अपेक्षा स्वास्थ्य मन्त्रालयको छ।
यो चिकित्सा शिक्षा पढाउने पनि ती अस्पतालहरूमा दिन पाएदेखिबाट जुन काठमाडौँको लोड थियो त्यसलाई विभिन्न ठाउँहरूमा पठाउन पनि सकिने एक नम्बर कुरा। दुई नम्बर कुरा, विद्यार्थी चिकित्सक भएपछि अस्पतालमा डाक्टर खाली नहुने, उहाँहरू त अस्पतालै बस्नुपर्ने, डाक्टर खाली नहुने हुनाले चाहिँ यसले दुवैलाई विन विन सिचुएसन हुन्छ भनेर हाम्रो चाहना चाहिँ सङ्घीय अस्पतालहरू जो 500 बेडको अस्पताल छन् अथवा डडेलधुराको हकमा 300 बेडको अस्पताल छ, त्यहाँ पनि हामीले एमडिएमएसका प्रोग्रामहरू नेपाल सरकार अन्तर्गत चलाउन सक्यौँ भने उत्पादनमा नि सहयोग हुने र चिकित्सकहरूले धेरै लामो पढ्नलाई कुर्नु नपर्ने अवस्था आउँछ भनेर नै गर्न खोजेको।
चिकित्सा शिक्षाका विशेषज्ञ एमडी एमएस जस्ता शैक्षिक कार्यक्रम सञ्चालनका लागि अस्पतालहरूले चिकित्सा शिक्षा आयोगसँग स्वीकृति लिनुपर्छ। यसका लागि कानुनी व्यवस्था पनि गर्नुपर्छ। यसबाट मुलुकका लागि आवश्यक विशेषज्ञ चिकित्सक जनशक्ति उत्पादनमा टेवा पुग्नेछ।
स्वास्थ्य सेवाका विज्ञ जनशक्तिहरूलाई पनि सदुपयोग गरेर राज्यलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न आवश्यकता भयो। जुन प्रक्रियामा जाँदाखेरि त्यहाँ जनशक्ति पनि उत्पादन हुने र सेवा पनि गुणस्तरीय हुने हुँदाखेरि यो बाटो सही बाटोमा जान्छ।
अहिले पनि चिकित्सा शिक्षामा विशेषज्ञता हासिल गर्न विदेशिनु परिरहेको छ। सङ्घीय अस्पतालहरूलाई शिक्षण अस्पतालको रूपमा विकास गर्न सके विशेषज्ञताका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य त हुने छँदै आवश्यकता अनुसार स्वदेशमै दक्ष चिकित्सक उत्पादन हुनेछ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
सुरक्षित भविष्यको आशामा सर्वसाधारणले खाई नखाई सहकारीमा रकम बचत गरेका हुन्छन्। तर केही समय यता बचतकर्ताको रकम फिर्ता नै नदिने र सञ्चालकहरू नै सम्पर्कविहीन हुने घटना बढ्न थालेपछि सहकारी विरुद्ध प्रहरीमा उजुरीको चाङ लाग्न थालेको छ।
हालसम्म तिनै तहका सरकारी निकाय र सहकारी विभागमा गरी 12,000 भन्दा बढी उजुरी परेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। तीमध्ये 200 बचतकर्ताले एक दर्जन सहकारी विरुद्ध सिधै सीआईबीमा उजुरी दिएका छन्। तिनमा अधिकांश काठमाडौँ, भक्तपुर र ललितपुरका हुन्। भक्तपुरको शिवशिखर सहकारी विरुद्ध 14 अर्ब माग गर्दै जाहेरी परेको छ। त्यस्तै ललितपुरको पशुपति सहकारी विरुद्ध 1 अर्ब 14 करोड रुपैयाँ, काठमाडौँको एभर ट्रस्ट सहकारी विरुद्ध 188 जनाले 34 करोड 14 लाख ठगेको जाहेरी दिएका छन्। उजुरी बढ्न थालेसँगै सहकारी सञ्चालक पनि भाग्न थालेपछि तिनीहरूको पासपोर्ट समेत रोक्का गरिएको प्रहरीले जनाएको छ। पीडित र उजुरी बढ्न थालेसँगै अनुसन्धान नै थाल्न नसक्ने अवस्था आउन लागेको सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यले बताइन्।
ले आफ्नो गर्नुपर्ने अनुगमनका कुराहरू, आफूले गर्नुपर्ने नियमनका कुराहरूमा इमान्दारीका साथ चुस्त दुरुस्त गर्नु पर्यो।
सहकारी समस्या विकराल बन्दै गएपछि सरकारले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त रावतको अध्यक्षतामा गत महिना कार्यदल गठन गरेको थियो। उक्त कार्यदलको प्रतिवेदन अनुसार अघि बढ्ने र आगामी दिनमा बचतकर्ता डराउन नहुने सहकारी विभागको भनाइ छ।
सहकारी क्षेत्रले घर जग्गामा लगानी गर्न पाइन्न होइन, तर केही सहकारीहरूले चाहिँ घर जग्गामा लगानी गरेको, अन्य कम्पनीहरूमा लगानी गरेको टाइपको देखिएको छ र त्यस्ता सहकारीहरूलाई हामीले चाहिँ पिकआउट गरेर तिनीहरूलाई चाहिँ पत्ता लगाएर तिनीहरूलाई कारबाहीको दायरामा पनि ल्याइसकेका छौँ।
सरकारले आश्वासन दिए पनि सहकारी पीडितहरू निक्षेप फिर्ताको माग गर्दै सडकमा उत्रिएका छन्। सहकारी पीडित बचतकर्ता महासंघको नेतृत्वमा एक सातादेखि माइती घरमा धरनामा बसेका उनीहरूले ठगी गर्ने सहकारीका सञ्चालकमाथि कारवाहीको माग समेत गरेका छन्।
रवि लामिछानेलाई हामीले जिताएको कहाँ जानुभयो? रवि लामिछाने किन आउनु भएन यहाँ माइतीघर मण्डलामा? हामी पीडाको कसले सुनिदिने? हामी गरिबको पीडा।
त्यहाँ त हाम्रो सुरक्षितको लागि पैसा राखेको त्यहाँ दिनदिनै आउँछन्, लान्छन्, दिन्छन्, गरेर सजिलोको लागि पो राखेको त। त्यो प्राइभेट कम्पनी भएको भए त हामी राख्थ्यौँ। यो त सरकारले खोलिदिएको भएपछि हामीले विश्वास गरेर नै राखेको हो नि, त्यो त लोभ गरेर होइन।
हाल देशभर 32,000 सहकारी संस्थामा करिब 75,75,352 सेयर सदस्य रहेको सरकारी तथ्याङ्क छ। बागलुङ जिल्ला अदालतले चालु आर्थिक वर्षको 11 महिनामा 666वटा मुद्दा फैसला गरेको छ। असार मसान्तसम्म 615वटा मुद्दा फैसला गर्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 389 र नयाँ दर्ता भएका 519 गरी 908वटा मुद्दामा 666वटा मुद्दा फर्च्योट भएको बागलुङ जिल्ला अदालतले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। अदालतमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका 256वटा मुद्दा फर्च्योट भएको छ। अदालतमा 75वटा अंश, 46 जबरजस्तीकरणी, 29वटा चोरीका, 24वटा लेनदेनका र 21वटा ज्यान सम्बन्धी लगाएका मुद्दा फर्च्योट भएको अदालतले जनाएको छ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। तराईका जिल्लामा अत्यधिक गर्मीले जनजीवन प्रभावित भइरहेका बेला मौसम विज्ञान विभागले तापक्रम अझै बढ्ने बताएको छ। नेपालमा मनसुन पनि केही ढिला सुरु हुने भएकाले यस वर्ष बढ्दो तापक्रम अझै केही समय रहने मौसमविदहरूको भनाइ छ। तराईका भूभागमा अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तापक्रम बढ्दा तातो हावा लु चलिरहने अनुमान छ। अत्याधिक गर्मी तथा मेघगर्जन चट्याङबाट हुन सक्ने जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तराई तथा भित्री मधेसका जिल्लामा तातो हावा तथा लू चलेपछि यसको सावधानी र प्रतिक्रियाबारे छलफल गर्न आयोजना गरेको कार्यक्रममा सरोकारवालाहरूले अत्यधिक गर्मीबाट हुन सक्ने जोखिमका लागि तयारी गर्न सुझाव दिएका छन्। यस वर्ष सरदरभन्दा कम वर्षा हुने र गर्मी पनि बढ्ने भएपछि यसले पार्ने प्रभावबारे सोच्नुपर्ने सुझाव विज्ञले दिएका छन्।
चाहिँ अधिकतम तापक्रम हुने सम्भावना एकदमै धेरै देखिएको छ। त्यसैले तापक्रम चाहिँ वृद्धि नै छ। यो हिटवेभको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै it's still going भन्ने चाहिँ यो बुझिन्छ। र यो न्यूनतम तापक्रमको आकलन हो। न्यूनतम तापक्रम पनि धेरै स्थानहरूमा चाहिँ सरदरभन्दा बढी नै हुने अनुमान गरिएको छ। 15-16 को आसपासमा चाहिँ नेपालको पूर्वी भूभागमा मनसुन भित्रिने र यो चाहिँ पश्चिमसम्म पनि भित्रिने, यो मनसुन चाहिँ विक किसिमको मनसुन हुने सम्भावना छ। र यो मनसुन भित्रिसकेपछि फेरि लगातार पानी पर्दैन, एक हप्ता जति 4-5 दिन पानी परेपछि फेरि ब्रेक इन मनसुन हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले परोपकारी संस्था र स्थानीय तहसँग समन्वय गरेर तत्काल गर्नुपर्ने काममा केन्द्रित हुने बताएको छ।
साथु खुवाउने, त्यसमा कागती, पानी, छाँचहरू, मोहीहरू खुवाउने, बाँड्ने, त्यो धर्मको हिसाबबाट पनि यसलाई लिइन्छ। सायद त्यस्तो खालको चिजलाई पनि इमिडिएटली डिप्लोय पनि गर्नुपर्छ। It should not be खालि हामीहरूको स्टेटको पार्टनर, स्टेट मात्र होइन, स्टेटको रोल हो, रेगुलेटरीलाई सपोर्ट गर्ने इनेबल पनि हो, तर यो सँगसँगै परोपकारी संस्थाको ठुलो रोल हुन्छ।
चरम गर्मीका कारण वान्ता हुने, थकाई लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने जस्ता लक्षण देखिन सक्ने चिकित्सकले जनाएका छन्। तातो हावाबाट बच्ने, चर्को घाममा ननिस्कने, हल्का कपडा लगाउने, पर्याप्त मात्रामा पानी पिउने जस्ता काम गर्न जनस्वास्थ्यका जानकारले सुझाएका छन्। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने मागलाई के भन्नुहुन्छ? ए दुरुपयोगको जोखिम, बी औषधिका लागि आवश्यक र सी आय आर्जनको माध्यम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो आचरणप्रति सांसदहरूले अनुसन्धान गरिरहेको विरोधमा अप्परझट सांसद पदबाट राजीनामा दिएका छन्। जोन्सनको आचरणप्रति गरिएको अनुसन्धानका कारणले अर्को वर्षको आम निर्वाचन अघि सत्तारूढ कन्जर्भेटिभ पार्टीभित्र फुट ल्याएको छ। संसदीय समितिले तत्कालीन प्रधानमन्त्री जोन्सनले कोभिड महामारीका क्रममा लकडाउन घोषणा भएका बेला प्रधानमन्त्री निवासमा आयोजना गरेको भोजका विषयमा संसदलाई झुक्क्याएको भन्दै अनुसन्धान गरेको थियो। जोन्सनले समितिबाट गोप्य पत्र प्राप्त गरेपछि अनुसन्धान गरिरहेका सांसदहरूले आफ्नो राजनीतिक भविष्य नै अन्त्य गर्न खोजेको आरोप लगाएका छन्। जोन्सनले आफू फेरि राजनीतिमा फर्कने संकेत गरेका छन्, तर उनको क्रियाकलापमाथि नै प्रश्न उठेपछि उनले सांसद पद छाडेका हुन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
यो सिजनको शहीद स्मारक ए डिभिजन लिग आज सकिँदैछ। अन्तिम दिन बी डिभिजनमा घटुवा हुने बाँकी एक टिमको टुङ्गो लाग्नेछ। विभागीय टोली एपीएफ र पूर्व च्याम्पियन थ्री स्टार मध्ये एक रेलिगेसनमा जानेछन्। थ्री स्टारले आज जावलाखेल युथ क्लबको सामना गर्नेछ। यदि जावलाखेलसँग पराजित भए थ्री स्टार दोस्रो डिभिजनको लिगमा झर्नेछ। थ्री स्टारको हारले भने एपीएफ बच्नेछ। आफ्नो अन्तिम खेलमा एपीएफ फ्रेन्ड्स क्लबसँग 4-0 गोलले पराजित भएपछि सङ्कटमा परेको हो। एक अङ्क आवश्यक रहेको एपीएफलाई हराएर फ्रेन्ड्स जोगियो। शीर्ष डिभिजनमा नै रहन थ्री स्टारलाई जित्नै पर्नेछ। अन्तिमबाट दोस्रो स्थानमा रहेको उसको 25 खेलबाट 29 अङ्क छ। 12औं स्थानको एपीएफको 30 अङ्क छ। जावलाखेल 37 अङ्कका साथ चौथो स्थानमा छ। हार जित वा बराबरीको नतिजाले पनि जावलाखेलले यो सिजन चौथो स्थानमा नै रहँदै लिग टुङ्ग्याउनेछ। दशरथ रङ्गशालामा हुने खेल 5:30 बजे सुरु हुनेछ। थ्री स्टारका कप्तान विक्रम लामाको घरेलु फुटबलमा यो अन्तिम खेल हो। पहिलो लेगमा जावलाखेलले थ्री स्टारलाई 1-0 गोलले पराजित गरेको थियो। त्यसभन्दा अघि दिउँसो 2 बजे च्यासल मैदानमा सङ्कटा क्लब र न्युरो टिम एनआरटी बीच खेल हुनेछ। एनआरटीले जित हात पारे शीर्ष 5मा रहनेछ। सातौं स्थानमा रहेको उसको 33 अङ्क छ। 31 अङ्क जोडेको सङ्कटा नवौं स्थानमा छ। दशरथ रङ्गशालामा 2 बजे नै हुने अर्को खेलमा मछिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङदी आम्ने सामने हुनेछन्। मछिन्द्रले लिगमा दोस्रो स्थान पक्का गरिसकेको छ। एक खेल अगावै च्याम्पियन बनेको चर्च बोइज युनाइटेडलाई आज ट्रफी प्रदान गरिनेछ। डेब्यू सिजनमा नै ए डिभिजन लिग च्याम्पियन बनेको चर्च बोइजले 26 खेलमा 48 अङ्क जोडेको छ। यसै वर्ष शीर्ष डिभिजन खेलेको खुमलटार युथ क्लब भने रेलिगेसनमा पर्यो। अन्तिम खेलमा चर्च बोइजसँग 2-0 गोलले हारेपछि खुमलटार पहिलो वर्ष नै बीमा झरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।